सुरुवातको लागि तिमी ठुलो व्यक्ति हुन आवश्यक छैन, तर ठुलो व्यक्ति बन्नका लागि सुरुवात गर्नु जरुरी छ। जिग जिग्लरको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ साहित्यकार BN Joshi. आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
सुरुमा तपाईँको साहित्यिक यात्राकै विषयमा कुरा गरौँ न। कसरी सुरु गर्नुभयो, कसरी सुरु गर्नुपर्छ, लेख्नुपर्छ भन्ने तपाईँलाई विचार आयो?
हजुर, विचार त अब कसरी आयो म आफैलाई पनि थाहा छैन। यो अब सानैदेखि विभिन्न पत्र पत्रिकाहरू पढ्दै जाँदा होइन, अब त्यसकै प्रभाव होला। अनि एक दुईजना साथीभाइहरू पनि अब त्यस्तै साहित्यिक पत्रिकाहरू सानो सानो निकाल्ने त्यति बेला चलन थियो होइन, एकदम एक पाना दुई पानाको। अब त्यसकै प्रभावबाट नै मैले सुरु गरेँ होला।
हालसम्म कतिवटा पुस्तकहरू लेख्नुभयो, कुन कुन विधामा?
हालसम्म मेरो प्रकाशित चाहिँ तेस्रो भनौँ न, पहिलो र दोस्रो चाहिँ उपन्यास हो। पहिलो उपन्यास चाहिँ मैले अब रहरै रहरमा 2061 सालमा निकालेँ। अनि त्यसपछि दोस्रो पनि उपन्यासै हो, मोडर्न बेली भन्ने, त्यो चाहिँ 2073 सालमा निकालेँ। अहिले चाहिँ यो चाहिँ संस्मरण भन्नु पर्ला।
तपाईँलाई कस्तो कस्तो विषयमा लेख्न मनपर्छ?
मलाई त खास गरी फरक विधामा लेख्न एकदम मनपर्छ। त्यही भएर मेरो जति पनि मैले लेखेको छु भनौँ न, प्रकाशित अप्रकाशित पनि फरक फरक नै छन्। अब
भनेपछि पाठकहरूले छुट्टै छुट्टै स्वाद पाउँछन् तपाईँको रचनामा।
अवश्य पनि एकदमै।
श्रमाटन मैले अध्ययन पनि गरेँ।
हजुर,
श्रमाटन हाम्रो दर्शकहरूलाई पनि बताइदिनु न, के हो श्रमाटन?
श्रमाटन भनेको यो शब्द नै मैले खास यो आफैले निर्माण गरेको भन्दा पनि हुन्छ। यो शब्दकोशमा चाहिँ भेटिँदैन होला सायद। अब जस्तै तीर्थाटन, पर्यटन भने जस्तै मैले चाहिँ यसलाई श्रमाटन भनेर श्रम गर्न जानेहरूको कथा भएको हुँदाखेरि, कथा व्यथा भएको हुँदाखेरि मैले श्रमाटन राखेको हो खास गरी।
युवाको कथा लेख्नु भएको छ, सङ्घर्ष गरिरहेको युवा होइन, आफ्नो भविष्य खोज्न निरन्तर दुःख गरिरहेको विदेशी भूमिमा, यही विषय चाहिँ कसरी छनौट गर्नुभयो, यही विषयमा पुस्तकै लेखौँ भन्ने चाहिँ?
हजुर, एकदम। यो छनौट भन्दा पनि कस्तो छ भने यो अब मेरो आफ्नै कथा हो, खास गरी आफ्नै संस्मरण भएको हुँदाखेरि अब यो एकदमै यसमा लगभग 20 वर्ष अगाडिका कथाहरू छन्, म आफैले भोगेको होइन, देखेको भोगेको कथाहरू हो। त्योभन्दा पनि यो मैले जति पुरानो भए पनि यो त मैले 12 वर्ष अगाडि नै लेखेको कथाहरू हो। अझ खास गरी त यो प्रकाशित मात्रै ढिलो गरी आएको हो होइन। यसलाई चाहिँ छनौट भन्दा पनि आफ्नो भोगाइहरूको संस्मरण नै हो खास गरी चाहिँ।
युवाहरू चाहिँ वैदेशिक भूमिमा श्रम बेच्नका लागि बाध्य छन् नेपाली परिवेशमा, तपाईँको विचारमा यो अवस्था किन भयो?
हजुर, यो त नेतृत्वहरूको नै नालायकीपनले होला सायद चाहिँ। अब यो अहिलेको मात्रै होइन, मैले यो किताबभित्र पनि लेखेको छु होइन। यो त अब हाम्रो शताब्दीौँ पुरानो व्यथा हो यो श्रम गर्न जाने नेपालीहरूको होइन। अब यो जस्तो अब मुना मदनको कथाहरूमा पनि त्यो हामी सुन्न पाउँछौँ, पढ्न पाउँछौँ होइन। अब जस्तो अब ल्हासा तिब्बतदेखिको पनि त्यो पनि एक प्रकारको श्रम नै थिए। अब त्यो बाहेक जस्तो अब प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा नेपालीहरू होइन, हजारौँ नेपालीहरूको मृत्यु भयो, त्यो पनि एक प्रकारको श्रम नै हो होइन। यो श्रमको इतिहास नेपालमा धेरै लामो छ, तर पनि अब नेतृत्वहरूले यसलाई अब आत्मसमीक्षा गरेर होइन, एउटा भिजन बनाएर अगाडि नबढ्दाखेरि युवाहरूले अहिलेसम्म पनि त्यही भोग्दै आइरहेको छ।
वैदेशिक रोजगारीको सन्दर्भमा चाहिँ विदेशमा भोग्नु परेको पीडाहरू लेख्नुभएको छ होइन, तपाईँले भोग्नुभएको जस्तै नै छ, अप्ठ्यारो गाह्रो छ विदेश?
हजुर, अब केही प्रतिशतमा चाहिँ नहोला होइन, अहिले पछिल्लो समयमा आएर अब त्यो चाहिँ नहोला, तर पहिला पहिलाको जुन अब प्रतिबन्धित थियो नि त कति मुलुकहरूमा पहिला त, अब यसमा पनि मेरो अब यो 2000 भन्दा अगाडिको कथाहरू पनि छन् होइन। त्यतिखेर त धेरै मुलुकमा प्रतिबन्धित नै थिए, त्यतिखेर चाहिँ एकदमै कष्ट थियो।
तपाईँले त्यो जङ्गलको कथाहरू पनि लेख्नुभएको छ, जङ्गलबाट चाहिँ दुःख पाएर चाहिँ मलेसिया छिरेको कथा चाहिँ कुराहरू त्यहाँ कोट्याउनु भएको छ होइन।
हो हजुर,
यो नेपाली युवाहरू विदेशिनुपर्ने एउटा नियति एक पाटो हो। राज्यले वैदेशिक रोजगारीको सन्दर्भमा श्रम बेच्न जाने युवाहरूको सुरक्षा गर्न चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा त यो टोटल बन्दै गर्नुपर्छ, बन्दै गर्नुपर्छ।
बन्दै गर्नुपर्छ।
यो श्रम बेच्नेलाई अब नयाँ नयाँ गन्तव्य खोज्ने भने त अब एउटा मानव बेचबिखनको एउटा पाटो हो यो। यो सरकारले तुरुन्तै बन्द गर्नुपर्छ, किनभने हाम्रो देश बनाउनु छ भने त स्वदेशमै रोजगारको सिर्जना गर्नुपर्छ होइन। अब सधैँभरि मान्छे बेचेर चाहिँ सरकार कतिन्जेल चल्ने?
तपाईँलाई ठ्याक्क चाहिँ लागिरहेको तपाईँले बन्दै गर्नुपर्छ भनिरहँदाखेरि विकल्प पनि त सोच्नु भएको होला।
हजुर,
यहाँ भएको युवाहरूलाई सही व्यवस्थापन चाहिँ कुन कुन क्षेत्रमा कसरी कसरी गर्न सकिन्छ जस्तो लाग्छ?
हो हो नि। व्यवस्थापन त अब त्यही त नेतृत्वकर्ताहरूले सोच्नुपर्ने हो, अब यो हामीले भन्नुभन्दा पनि होइन।
होइन, एउटा लेखक भएको नाताले पाठकहरूले चाहिँ लेखकले केही न केही यो विषयमा विचार गरेर लेखेको हुन्छ भन्ने आशा गर्दछन् नि त।
अब हजुर,
त्यो कारणले गर्दा मैले त्यो कुरा गरिरहेको छु। व्यवस्थापनका कुराहरू तपाईँले केही सोच्नुभएको थियो कि भनेर?
होइन, व्यवस्थापन त हामीसँग धेरै छन् नि विकल्पहरू। हामी अब सबै चिजमा अब कृषिमा भन्छौँ, पर्यटनमा भन्छौँ होइन, जलस्रोतमा यति धनी भन्छौँ। यो सबैमा हामी एक वर्षको बजेट, यो वर्षको बजेट जलस्रोतमा लगाइदिउँ, अर्को वर्षको बजेट पर्यटनमा लगाइदिउँ, अर्को वर्षको बजेट अब त्यसै गरी कृषिमा लगाइदिउँ होइन। हामीसँग धेरै विकल्पहरू छन् जसले कि वर्षेनी लाखौँलाई रोजगार दिन सक्छ। त्यसले रोजगार मात्रै दिँदैन कि मुलुकलाई सम्पन्न पनि बनाउँछ। त्योतिर चाहिँ अब मानिसहरू, अब हाम्रो भनौँ न सरकार चलाउनेहरूले सोच्न सकेन मेरो विचारमा होइन। अब यो रोजगारै दिन नसक्ने भन्ने त केही छैन, नेपालमा धेरै विकल्पहरू छन् यस्तै। अब त्यसलाई चाहिँ सरकारले नै हो मेन गर्नुपर्ने चाहिँ।
तपाईँले बन्द गर्नुपर्छ त भन्नुभयो, वैदेशिक रोजगारीमा चाहिँ युवाहरू पठाउने कामै बन्द गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर
यद्यपि चाहिँ विश्वभरि अहिले लाखौँ नेपालीहरूमा चाहिँ अध्ययनको सिलसिलामा अनि चाहिँ रोजगारीको सिलसिलामा विदेशमा छन्।
हजुर।
ती विदेशमा भएका चाहिँ नेपालीहरूलाई उहाँहरूको चाहिँ सुरक्षाको लागि सरकारले के के गर्नुपर्छ भन्ने तपाईँलाई केही सोच्नु भएको छ?
पहिलो कुरो त तपाईँले भन्नुभयो नि अध्ययनको लागि भन्नुभयो होइन। नेपालीहरू अध्ययनकै लागि भनेर जाने त एउटा बाटो मात्रै हो। त्यसमा लगभग मेरो विचारमा चाहिँ 90% चाहिँ त्यो विद्या अध्ययनको लागि भने पनि कामकै लागि हो जस्तो लाग्छ मलाई। कामकै अवसरको लागि भनौँ न, एउटा रोजगारकै अवसरको लागि, उसको अब आर्थिक अवस्था सुधार्नकै लागि होला जहाँसम्म लाग्छ जाने।
चाहँदा नचाहँदा पनि विदेशमा नेपालीहरू छन् होइन?
हजुर।
अब गइसकेका नेपालीहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, उहाँहरूलाई चाहिँ उहाँहरूको भविष्यको सुनिश्चितताका लागि सरकारले व्यवस्थापनको पाटो पनि त भोलिको दिनमा फर्केर आउनु त यहीँ हो होइन?
हजुर
सरकारले उहाँहरूको सुरक्षाको लागि विदेशमा भएका नेपालीहरूको सुरक्षाको लागि के के गर्नुपर्छ?
हजुर। त्यो त अब त्यो विषयमा त अब सरकारले
जस्तै अब राजदूतावासको भूमिकाहरू हुनसक्छ होइन?
हो हो।
तपाईँ आफै पनि लामो समय विदेशमा बस्नुभयो, राजदूतावासहरूले चाहिँ कूटनीतिक पहल हुनसक्छ, के के गर्नुपर्छ भन्ने लाग्छ?
होइन, अहिले त अब हाम्रो पालामा त थिएन यो होइन। 2000 अगाडिसम्म त कति मुलुकहरू प्रतिबन्धित नै थिए, मैले भनिहालेँ होइन, त्यतिखेर थिएन। अब अहिले पछिल्लो समयमा चाहिँ अब श्रम मन्त्रालय मार्फत त्यहाँको श्रम, त्यहाँको पनि विदेश स्थित श्रम मन्त्रालयमा पनि अब विभिन्न सम्झौताहरू भएको छन् होइन। अब त्यसैलाई कार्यान्वयन गर्नतिर लाग्नुपर्छ सरकार चाहिँ खास गरी। त्यो पनि सम्पन्न मुलुकतिर चाहिँ अहिलेसम्म गर्न सकेको छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। नेपाल सरकारले अब जस्तो खाडी मुलुकहरूमा, मिडल इस्टका होइन, मलेसियातिर यस्ता सामान्य मान्छेहरू जाने ठाउँमा मात्रै त्यो गरिरहेछ। अब जस्तो अध्ययनकै लागि भन्नुभयो नि, अब जस्तो अस्ट्रेलिया, अमेरिका होइन, युकेतिर जानेहरूलाई अब उहाँहरूको फेरि आफ्नै प्रकारको समस्या छ क्या अध्ययनको लागि भनेर। अब श्रम, सीमित श्रम हुन्छ उनीहरूको होइन, हप्तामा यति घन्टा काम गर्ने भन्ने हुन्छ। अब त्यसले त पुग्दैन। हामी अब नेपालीहरू सक्षम भएर नै पढ्न गएको त होइन नि त कति विद्यार्थीहरू होइन, उहाँहरूको लागि पनि अब त्यो जुन टाइमिङ छ नि कामको, तिनीहरूको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ। जसले गर्दाखेरि अब कतिपयले त हामीले सुन्नमा पनि आउँछ नि त समाचारहरूमा होइन, अब त्यति हप्तामा ल 40 घन्टा काम गर्ने, 20 घन्टा काम गर्ने, त्यो आय स्रोतले त पुग्दैन। अब त्यो ठाउँमा त्यहाँको स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो होइन, बस्नु पऱ्यो, खानु पऱ्यो, पढ्नु पऱ्यो, त्यो सबै खर्च मेन्टेन गर्न सकिँदैन। त्यसको विषयमा पनि सरकारले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ आफै पनि लामो समय चाहिँ वैदेशिक रोजगारीको उसमा सिलसिलामा विदेश रहनुभयो, त्यसैको अनुभव स्वरूप हामीले किताब पनि पायौँ, पाठकहरूले किताब पाए, अध्ययन गर्न पाए।
हजुर हजुर।
तपाईँको व्यक्तिगत भोगाई चाहिँ अलिकति सुनाइदिनुहोस् न।
अब व्यक्तिगत भोगाई त यही नै हो, यो किताबभित्रै छ मेरो एकदमै होइन।
होइन, अब मैले यहाँ चाहिँ किन सन्दर्भ कोट्याउन चाहेको भने चाहिँ पाठकहरूलाई पनि, मैले त पढेँ, पाठकहरूले पनि खोजेर त पढ्नु होला।
हजुर। हजुर हजुर।
अलिकति तपाईँले यसको विषयवस्तु चाहिँ कोट्याइदिनु भयो भने तपाईँको व्यक्तिगत भोगाई, सुख बढी छ कि विदेशमा दुःख बढी छ?
यो त अब यो किताबभित्र त सबै दुःखै छ मेरो विचारमा होइन। यो दुःखकै पोको हो, यो पुरै दुःखकै पोकोहरू हो।
त्यो देखियो हजुर।
अब यसमा पनि फरक फरक देशहरूमा जाँदाखेरिको घटनाहरू छ होइन। जुन अब 4-5वटा कन्ट्रीको छ मेरो विचारमा, यसमा 4-5वटा कन्ट्रीमा हिँड्दाखेरिको अब त्यतिखेर अब यही इलिगल हुँदाखेरिकै समस्याहरू भयो। अहिले त अब त्यस्तो नहोला। अब यसमा चाहिँ अब मेरो मरुभूमिमा म वर्षौँ बसेँ होइन, पुरै डेजर्टमै बसेँ। अब त्यसको कथाहरू छ जहाँ कि अब लासहरू भेटिन्थ्यो, जनावरको होइन कि मान्छेको पनि भेटिन्थ्यो होइन। अनि अब यस्तै गरी अब यो प्रतिबन्धित हुँदाखेरि हामी अब थाइल्यान्डबाट मलेसिया, सिङ्गापुर जाने जुन बाटोहरू थियो, अब एकदमै जङ्गलको बाटोहरू, समुद्रको बाटोहरू होइन, त्यो बाटोहरूको बारेमा पनि छ। अब त्यहाँ अब महिनौँ लगाएर जङ्गलमा जानुपर्ने, जङ्गलको बाटो यात्रा गर्नुपर्ने होइन, जे पाइन्छ त्यही खाने, जङ्गली फलफुलहरूदेखि लिएर अब रुखमै सुत्नुपर्ने सम्म अवस्था थियो। अब जङ्गल जनावरहरूको होइन आक्रमणको डरले पनि अब त्यस्ता त्यस्ता घटनाहरू यो श्रमाटनभित्र समेटिएको छ भनौँ न।
श्रम सम्झौताको अघि अलिकति कुरा पनि भयो होइन।
हजुर।
अन्य देशका श्रम चाहिँ श्रमिकहरूभन्दा नेपाली श्रमिकहरू चाहिँ कम श्रम सम्झौता सरकारले गरिदिएको कारणले जान बाध्य छ होइन। तपाईँलाई के लाग्छ, हाम्रो सरकारले किन कम मूल्यमा श्रम बेच्नुपर्ने चाहिँ सम्झौता गरिरहेको छ?
अब यो विषयमा त म त्यति विज्ञ त होइन होइन। मेरो अनुभवमा चाहिँ अब सरकारकै कमजोरी चाहिँ होला। अरू देश अब जहाँ जहाँ पनि त्यही त हो नि, जुन देश अलि शक्तिशाली छ, सम्पन्न छ, उसकै त बिक्ने हो नि। अब यसमा चाहिँ हाम्रो देश कमजोर भएको कारण त्यही होला, हामी सम्पन्न छैनौँ, हाम्रो सरकार अलिक कमजोर छ, त्यसकै कारण होला।
युवा व्यवस्थापनको हिसाबमा तपाईँले विषयवस्तु उठान पनि गर्नुभएको छ होइन। युवा व्यवस्थापनको हिसाबमा चाहिँ विदेश र यहाँ के के फरक देख्नुहुन्छ? त्यहाँका युवाहरूलाई सरकारले कसरी व्यवस्थापन गरिरहेको छ र यहाँको युवाको अवस्था त जगजाहेर नै छ होइन, के के फरक देख्नुहुन्छ?
हजुर। फरक त अब धेरै फरक छ नि। सम्पन्न मुलुकको त अब हाम्रो युवाहरूकोसँग त तुलनै गर्न मिल्दैन होइन। उनीहरू जन्मिँदा हुर्किँदाखेरि नै उनीहरूले जुन सुविधा भोग गर्न पाइरहेका हुन्छन् होइन, अब त्योसँग त हाम्रो स्ट्यान्डर्ड केही पनि मिल्दैन। अब उनीहरूको त श्रम भन्ने कुरो त अब उनीहरू अब धेरै पछि मात्रै गर्छन् नि त। हाम्रो त बाल अवस्थादेखि नै हामी श्रम गर्दै आइराखेका हुन्छौँ एक प्रकारले, गाउँघरदेखि होइन, हामी खेती किसानी गर्दै पनि पढिराखेका हुन्छौँ, त्यो पनि श्रम नै हो। अब विदेशतिर चाहिँ त्यस्तो हक लागु हुँदैन मेरो विचारमा, किनभने उनीहरू त +2 नगरिन्जेल त कुनै काम नै गरेको हुँदैन नि त। त्यो हुँदाखेरि उनीहरूसँग हाम्रो तुलना हुन सक्दैन मेरो विचारमा।
तपाईँले विदेश पनि भोग्नुभयो, विदेशको कानुनी व्यवस्था पनि चाहिँ देख्नुभएको छ, त्यहाँ चाहिँ ल एन्ड अर्डर।
हजुर हजुर।
तपाईँले हाम्रो देश पनि चाहिँ तपाईँलाई थाहै छ हाम्रो देशको अवस्था, के फरक देख्नुहुन्छ? कानुनी चाहिँ कुराहरू कार्यान्वयन गर्ने कुरा, कानुनको पालना गर्ने कुरामा कतिको फरक देख्नुहुन्छ?
कानुनमा त अब कानुन त सबै ठाउँमा कडाइ हुन्छ होइन, हाम्रो देशमा पनि कानुन नभएको त होइन, अब कार्यान्वयन चाहिँ नभएको अवस्था हो। अब हाम्रोमा त अब जनताहरू पनि त्यति अब अनुशासित छैनन् होइन। अब कानुन कार्यान्वयन नहुँदाखेरिकै परिणाम हो नि त अनुशासित नहुनु भनेको त। अब जस्तै मैले यसमै पनि अब यही किताबमा एउटा छ सुकुटी भन्ने होइन, एउटा च्याप्टर छ। त्यो च्याप्टरमा अब मरुभूमिकै विषयमा जुन दुईवटा लास भेटेको कथा छ होइन, हामीले हिँड्दा हिँड्दै त्यो मरुभूमि भनेको यस्तो ठाउँ हो कि तपाईँको त्यहाँ अब हामीले कुनै जनावर भनौँ न, अब बिच्छी, सर्प यस्तो चिजहरू खरायो पनि हुन्छ होइन, मृगहरू पनि हुन्छ त्यहाँ पालेको पनि। अब त्यो एक प्रकारको नेसनल पार्क नै हो उनीहरूको। अनि त्यो फेरि कस्तो भने एकदम बोर्डर एरिया थियो त्यो होइन, ओमान अनि यो साउदी अरेबिया र युएईको सीमा क्षेत्र हो त्यो। म हिँडेको ठाउँ चाहिँ त्यो जुन यसमा सुकुटी भन्ने खण्ड छ होइन, त्यसमा त्यहाँ चाहिँ तपाईँको एकदम जनावरहरू धेरै थिए, जहाँ हामीले लासहरू पनि भेट्यौँ होइन, मान्छेकै पनि। अब त्यहाँ कस्तो भने त्यो जनावरहरूलाई यदि झुक्किएरै मारे पनि पुलिसले देख्यो भने चाहिँ 6 महिना जेल जानुपर्ने हुन्छ, त्यस्तो ठाउँ हो त्यो। जस्तै अब बिच्छी सर्प विषालु नै हो नि त, तर पनि मार्न पाइँदैन किनभने त्यो संरक्षित एरिया हो। अब त्यसले गर्दाखेरि कानुन अब सबै ठाउँमा हुन्छ नै होइन, तर मान्छे अनुशासित र अब कार्यान्वयनमा भर पर्छ।
समाजको पनि अलिकति कुरा गरौँ।
हजुर,
त्यो समाज र यो समाजमा के के फरक देख्नुहुन्छ?
समाज त अब हामी गएको ठाउँहरूको समाज त एकदम अब थोरै जनसङ्ख्या भएको होइन, हामी अब त्यति घुलमिल पनि हुँदैनौँ त्यहाँको ठाउँमा।
होइन, बाहिरबाट देख्दा
अब बाहिरबाट देख्दा त अब सम्पन्न मुलुकको अब उनीहरूको र हाम्रो त धेरै फरक छ नि त।
कुनै नेपाली युवा विदेशी मुलुकमा श्रमको लागि श्रम बेच्न जान तयार हुँदैछ, तपाईँको विचारमा उसले कस्तो खालको मानसिकता सुरुदेखि नै तयार गर्नुपर्छ होला?
त्योभन्दा पनि अब कस्तो ठाउँमा जाने भन्ने कुरो नि हुन्छ फेरि होइन, कस्तो मुलुकमा जाने, अब त्यो फरक फरक मुलुकको फरक फरक कानुनहरू छन्, फरक फरक सुविधाहरू छन् होइन। अब त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ अब कुनै पनि मुलुकमा यदि जानै पर्ने भयो भने है, मेरो विचारमा त बन्द गर्नु नै राम्रो हो, नजानु नै राम्रो हो।
होइन, जहाँ चाहिँ त्यो तपाईँको व्यक्तिगत धारणा भयो होइन?
यदि जाने नै हो भने व्यक्तिगत धारणा भयो। तर अब मेरो सुझावमा चाहिँ एक प्रकारको मेरो अनुभवले है, म फेरि सुझाव दिने भनेर म अब प्रशिक्षकै त होइन होइन, अब तैपनि मेरो अनुभवको हिसाबले चाहिँ अब कुनै पनि मुलुकमा जानु अगाडि त्यो मुलुकको बारेमा राम्ररी थाहा हुनु जरुरी छ होइन। त्यो मुलुकको बारेमा, भाषाको बारेमा ज्ञानहरू हुनु पर्यो होइन, त्यो भयो भने चाहिँ धेरै राम्रो
तपाईँलाई चाहिँ आफूलाई मन परेको कुनै अंश छ भने पढेर सुनाइदिनुहुन्छ कि?
हुन्छ। मन त सबै पर्छ, आफ्नो बच्चा सबै मनपर्छ नि त होइन, तर पनि अब
अब त्यो सबै त यो सानो छोटो कार्यक्रममा सम्भव नहोला होइन?
हो नि। हजुर हजुर हुन्छ। रोचक घटना छ यो होइन, यो एउटा एयरपोर्टभित्रको हो, यो ब्याङ्कक एयरपोर्टभित्रको सुनाउँछु। कोलाहल व्याप्त छ जसको झस्काइले म बिउजन्छु। यो कुनै त्यस्तो रङ्गशाला पनि होइन, न त कुनै सिनेमा घर। मानिसहरूको चापले खचाखच भरिएको छ। म केही छिन गम खान्छु, स्वयं आफू कहाँनिर छु भनेर। आफूलाई छिडीको चिसो धरातलमै पाउँछु। मेरो आधार क्षेत्र यही नै रहेछ। भर नहुँदा नहुँदै पनि भाग्यको सहारा लिन्छु। हिजोसम्म जति नै खुल्ला आकाशमा बादलसँग लुकामारी खेले तापनि आज धरतीमा सुरक्षित अवतरण भएको छ, पन्छी जस्तै। हिजो देखेका ती सपनाहरूलाई हावाको झोकाले तितर बितर पारिदिएको छ। एक बहार नयनले चौकुना चारेर चरण गर्छ। विभिन्न खाले अनुहारहरू सम्मुखमा सुसाउँछन्। अझ भनौँ मुटुसम्म तिनका अनेकन इच्छा र चाहनाहरूको खिलले घोच्न थाल्छ। म आफूलाई पनि त्यहीँ सामेल गराउँछु, त्यसैमा घोलिन्छु मदानी जसरी फनफनी। जवानहरूको ज्यानकुनातिर बेवारिसे ढेपिएको छ यत्र तत्र। कोही आँखा र कान चनाखो पारेर भित्तामा चिप्किएको बडेमानको टेलिभिजनमा सशरीर सुम्पेका छन्। काला गोरा गहुँ गोरा चिम्सा जगतमा भएका सबै खाले वर्णको प्रतिनिधित्व देख्छु, धेरै राष्ट्रको। त्यतिखेर सबैको सपनाको उडानले सोही टेलिभिजनको स्क्रिनमा अवतरण गरेको छ। साँच्चीकै सपना देखिरहेको छैन मैले। जहाजको लामो उडानले थकित बनेर ब्याङ्कक विमान चौकीको गोदाममा खातमाथि खात खापिएको छु। कुनै अमुक देशको नागरिकले आश्रय स्वरूप दिएको एउटा बर्को ओढेर म आफ्नो जीवन केलाउँदैछु। यहाँ कुनै अन्तर्राष्ट्रिय सभा वा सम्मेलन भइरहेको छैन। यो त मात्र बेरोजगारहरूको मेला हो। संसारका धेरै विमानघाट र सीमा चौकीहरूमा यस्तो दृश्य देख्न सकिन्छ, जसले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको रोजीरोटी मात्र होइन, मनमौजीका आवश्यकता समेत पूर्ति गरिदिन्छ। युरो 2000 फुटबल बेतोडले चलिरहेको छ। जुन महिनाको पछिल्ला हरफहरू युरोपका सम्पन्न राष्ट्र बेल्जियम र नेदरल्यान्ड्सले संयुक्त रूपमा आतिथ्य गरिरहेको यस आयोजनाले सारा विश्वको ध्यान खिचेको छ। ज्वलन्त उदाहरण हामी छौँ। दुःखमा समेत हो र हा गर्दैछौँ। धनी हुन हिँडेका गरिब देशका नाममात्रका नागरिक हामी। यो दुखान्तको घडीमा समेत धनी देशहरूको त्यो चर्को प्रतिस्पर्धामा दर्शक बनेका छौँ। मन न हो बहलाउनका लागि कुनै आधार चाहिन्छ। आखिर खेलले त गरिब र धनी नभन्दो रहेछ, सशर्त आकर्षित पारिदिन्छ नै। फेरि बाँच्नका लागि यो कष्ट किन होला जगतमा? यो विश्वका अधिकतम देशहरूको साझा समस्या हो जसको अन्त्य छैन। सम्पन्न मुलुकहरूले यो चाहँदैनन् पनि। धन्यवाद।
तपाईँको अन्य किताबहरूको पनि अलिअलि यहाँ कुराकानी गरौँ न।
हजुर
कस्तो कस्तो विषयमा लेख्नुभयो होइन? हालसम्म 3वटा पुस्तकहरू सार्वजनिक गर्नुभयो, अलिअलि तिनीहरूको विषयमा पनि कुरा गरौँ न।
हजुर हजुर। मेरो पहिलो मैले भने 2061 सालमा, त्यो चाहिँ एकदमै युवा अवस्थामा निकालेको थिएँ होइन, एउटा रहरै रहरमा निकालेको थिएँ। त्यो चाहिँ सामाजिक परिवेशकै थियो त्यो पनि।
मेरो कुनै पनि किताबहरू मैले भने कुनै पनि इस्यु बेस नै हुन्छ होइन, एउटा एउटा फरक फरक खालको सामाजिक परिवेशको। त्यो चाहिँ खास गरी धुम्रपान सम्बन्धी विषय थियो, निरर्थक भन्ने उपन्यास। त्यसपछि 2073 सालमा आएको मोडर्न बेली भन्ने उपन्यास चाहिँ खास गरी चेलीबेटी बेचबिखनको, एउटा नेपाली चेली 15-16 वर्षमै बेचिएको, भारत बेचिएको चेलीको कथाको सेरोफेरोको बेली भन्ने प्रमुख पात्रको नामबाट त्यो उपन्यासको शीर्षक राखेको थिएँ। त्यो पनि त्यसमा अब केही राजनीतिक इस्युहरू पनि थिए।
आगामी दिनमा कस्तो विषयवस्तुमा कलम चलाउँदै हुनुहुन्छ?
मेरो फरक नै रहन्छ पक्कै पनि, यो पहिलो दोस्रो तेस्रो भन्दा चौथो पक्कै पनि फरक रहन्छ। अब तुरुन्तै त्यस्तो निकालिहाल्नु भन्ने सोचाइ त छैन होइन। मेरो आफ्नै संस्मरणहरू विभिन्न देशमा घुम्दा फिर्दाका संस्मरणहरू पनि थुप्रै छन्। त्यो निकाल्ने हो भने त तुरुन्तै यात्रा संस्मरण निस्किन पनि सक्छ, तर अहिले निकालिहाल्ने सोचमा चाहिँ छैन। अब त्योभन्दा अगाडि चाहिँ एउटा अब एकदम गहन तरिकाले अब यो अहिलेको जुन हाम्रो राजनीतिक फोहोरी खेलहरू भइरहेको छ नि त देशमा होइन, यही सम्बन्धी नै मैले अलिअलि कलेक्सनहरू गरिरहेको छु। अनि यसलाई प्लस अब संस्कृति र राजनीतिलाई जोडेर एउटा उपन्यास निकाल्ने सोचमा चाहिँ छु, तर धेरै पछि, यो तुरुन्तै चाहिँ होइन।
तयारी त अवश्य पनि गर्नुपर्छ।
हजुर,
विषयवस्तु छनौट कसरी गर्नुहुन्छ अनि तयारीका लागि कति समय छुट्याउनुहुन्छ?
अब त्यस्तो ठ्याक्कै समय भन्ने छुट्याउने भन्ने त छैन होइन, किन हतार पनि छैन हामीलाई। हामी कुनै अब यो अब प्रोफेसनल राइटर पनि होइन होइन, कसैको हामीले कन्ट्याक्टमा लेख्नै पर्छ निकाल्नुपर्छ भन्ने हामी अब त्यो पनि भएनौँ होइन, त्यस्तो खालको लेखक पनि भएनौँ। त्यसले गर्दाखेरि एकदम फुर्सदमा एकदम आरामले होइन नै गर्छु म त्यो।
भनेपछि लेख्दाखेरि लेख्नुपर्छ भनेर भन्दा पनि फुर्दाखेरि चाहिँ लेख्ने
फुर्दा नै हो खास लेख्नुपर्ने त होइन। अब जबरजस्ती लेखेर त त्यो त राम्रो चिज बन्दैन नि त, बन्न सक्दैन।
भन्न सक्ने।
फुर्नै पर्छ कुनै पनि चिज अब राम्रो हुनलाई फुर्नै पर्छ। अब हतार गर्नु पनि पर्दैन। अब विषयवस्तु भनेको पनि त अब हामीसँगै छ, समाजमा यत्रो घटेका घटनाहरू छन् होइन, इस्यु बेस हो एकदम।
आफैले देखेको कुराहरू बढी लेख्नुहुन्छ?
मेरो धेरै चाहिँ रियल बेस नै हुन्छ।
अनि आफैले देखेको कुराहरू लेख्दाखेरि कतिपय कुराहरू त सम्बन्धित पात्रहरूले आपत्ति पनि जनाउने हुन्छ होला नि त, अप्ठ्यारो पर्दैन?
अब त्यसलाई अलिकति आख्यानीकरण त गर्नै पर्छ होइन, अलिकति त्यतापट्टि ढालिसकेपछि अब त्यस्तो नहोला, अहिलेसम्म भएको छैन, अब भविष्यमा पनि नहोला भन्ने लाग्छ। अब यस्तै संस्मरणहरूमा चाहिँ अलिक खतरा चाहिँ छ त्यो पनि है।
लेखकहरू तिललाई पहाड बनाउन माहिर हुन्छन् भन्छन् नि, के भन्नुहुन्छ यो विषयमा?
हो होइन, त्यो कतिपयको होइन त्यस्तो हुँदैन।
तपाईँमा पनि लागु हुन्छ त्यो कुरा?
मलाई त्यो अब मलाई खास त म अब यस्तो एकदम अब के भन्ने व्याख्या गरेर होइन, अब एकदम फ्ल्यास गरेर
भूमिका बाँधेर सहायक कथाहरू भएको नभएको कथाहरू जोडजाड पारेर चाहिँ स्टन्ट गर्ने।
हो त्यो आउने अनि स्टन्ट गर्ने, त्यो अब विभिन्न पत्र पत्रिकाहरूमा स्टन्ट गर्ने त्यस्तो बानाबाजी गर्ने मलाई चाहिँ खासै मन पर्दैन। म एकदम पछाडि बसेर नै लेख्ने हो, त्यही भएर मलाई त्यो खासै त्यस्तो डर पनि छैन।
तपाईँ आफ्नो पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो पाठकभन्दा पनि अब सबै समग्र पाठकहरूलाई चाहिँ यस्तो किताबहरू तपाईँहरू पढ्नुहोस् कि जसले तपाईँलाई मार्ग प्रशस्त गर्नलाई होइन, अब तपाईँलाई कुनै बाटोमा हिँड्दै हुनुहुन्छ भने तपाईँ त्यसमा अब तपाईँलाई पनि फाइदा होस्, तपाईँलाई केही ज्ञान होस् होइन। तपाईँहरू पाठकहरू भनेको कस्तो हुनुपर्छ भने तपाईँको अब समाजमा कस्तो किताबहरू आइरहेको छ होइन, अब कुनै स्टन्टवाला किताबहरू होइन कि तपाईँले त्यसले त्यो किताबले तपाईँलाई के शिक्षा दिन्छ। किताब भनेको त एउटा कृति हो होइन, कृति भएपछि त्यसमा त केही न केही त्यसले अब शिक्षा उपदेशहरू होइन दिनु पर्यो। मलाई चाहिँ त्यस्तो लाग्छ, पाठकहरूले चाहिँ छनौट गर्दाखेरि त्यस्तो किताबहरू चाहिँ छनौट गरोस्।
तपाईँले आफ्नै संस्मरण पनि लेख्नुभयो, यो संस्मरणको बजार चाहिँ कस्तो छ, कतिको बिक्री हुने नहुने तपाईँले भोग्नुभएको प्रकाशनै गरिसकेपछि यो कुरो पनि अलिकति कोट्याउन।
मैले पनि पहिला पहिला चाहिँ म पनि एकदम उडानमै लेख्थेँ होइन, अब यो आख्यानीकरण गरेर एकदम फिक्सनमा जान्थेँ होइन। तर पछि मैले अब बिस्तारै अनुभव गर्दै गएँ होइन, मानिसहरू चाहिँ जुन एकदम रियल पाठकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यो आख्यानभन्दा गैर आख्यान संस्मरणहरू नै बढी मन पराउने हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अहिले पनि मेरो यो संस्मरण आइसकेपछि मलाई त्यस्तै खालको धेरै प्रतिक्रियाहरू पनि आइराखेका छन् होइन। उहाँहरूले चाहिँ जति पनि युवा पुस्तादेखि नै, फेरि त्यो पुरानो अब मात्रै होइन, नयाँ युवा पुस्ताहरूले पनि एकदम संस्मरणहरू विधाहरूलाई चाहिँ र रियल बेस स्टोरीहरू जुन हुन्छ नि त्यस्तोलाई चाहिँ मन पराउने मैले चाहिँ अनुभव गरेको छु अहिले चाहिँ।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो साहित्यकार बीएन जोशी। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।